www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
फिल्मी कुरा टिभी हेरिरहनुभएका स्वदेश तथा विदेशका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत छ। म हुँ श्याम हरि शिव भक्ति। फिल्मी कुरा टिभीमा हामीले ख्यातिप्राप्त पर्सनालिटीसँग रोचक भलाकुसारी गर्दै आइरहेका छौँ। यसै क्रममा आज एकजना अत्यन्तै रेडियोको जगतमा आफ्नो कर्णप्रिय आवाज मार्फत गाउँका दूरदराज बस्तीहरूका श्रोतामाझ प्रिय हुन पुगेका गेस्ट हुनुहुन्छ। उहाँको यो ब्याकग्राउन्ड बताइरहँदाखेरि रेडियो नेपाल जति बेला एक मात्र सूचना र मनोरञ्जनका लागि रेडियो थियो, पछि बिस्तारै प्राइभेट संस्थाबाट सञ्चालित रेडियोहरूको जुन सुरुवात भयो, त्यो बखत एचबिसी नामक एफएममा लोकदोहोरीको कार्यक्रम मार्फत आफ्नो लोकप्रियता हासिल गरेका पुराना एकजना सञ्चारकर्मी हुनुहुन्छ, जसले थुप्रै सञ्चार गृहमा आफ्नो आबद्धता अथवा भनौँ संलग्नता राखेर कुशल कार्यक्रम प्रस्तुताको मात्र होइन, टेलिभिजनमा समेत देखिएर लोक तथा दोहोरी गीतको यो सम्वर्धन र प्रवर्धनका लागि काम गर्नुभएको छ। त्यस्ता स्रष्टाहरूलाई अझ माथि ल्याउनका लागि पनि सञ्चारकर्मीको हिसाबले ठुलो योगदान पुर्याउने एकजना सञ्चारकर्मी तथा कलाकार आज मसँग हुनुहुन्छ। कलाकार यस अर्थमा पछिल्लो समय उहाँ हास्य टेली चलचित्र भद्रगोल मार्फत बाहुन डनले ज्यादा चिनिनुहुन्छ। त्यसपूर्वको उहाँको परिचय एक कुशल सञ्चारकर्मी। आज मसँग हुनुहुन्छ अशोक धिताल। अशोक धिताललाई धेरै श्रोताहरूले मन पराउनु भयो। मन पराउँदा पराउँदै उहाँ बिचमा गायब रहनुभयो, तर यो आवाजलाई अझै पनि सुन्ने अथवा त्यो पर्खाइ श्रोताहरूको छँदै नै छ। आज म रेडियो पत्रकारिता र कलाकारिता यी दुई कुरा सम्बन्धित रहेर उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम त म आजको गेस्टलाई स्वागत गर्छु। मसँग हुनुहुन्छ सञ्चारकर्मी तथा कलाकार अशोक धिताल। दाइलाई स्वागत छ।
एकदमै धन्यवाद छ श्याम भाइलाई। त्यति धेरै बढाइ चढाइ गरिदिनु भयो, त्यति धेरै त होइन होला सायद, होइन?
बढाइ चढाइ त नभनौँ, दाइको त्यो आबद्धता र योगदानको हिसाबले यति विशेषण प्रयोग गर्दा मैले कसैलाई उचाले जसरी चाहिँ गरिनँ होला। यति विशेषण सायद दाइले कमाइसक्नुभयो। यो समय जुन दिनुभयो त्यो बखत तपाईँले कमाएको कुरा नै मैले यो विशेषणको रूपमा प्रयोग गरेँ।
फिल्मी कुरा टिभी अनि श्याम भाइ, क्यामेराम्यान बहिनी सबैजनालाई एकदमै धन्यवाद छ, जुन आज मेरो केही भनाइहरू आम दर्शक श्रोता जसले मलाई धेरै माया गर्नुभयो उहाँहरूको समक्ष राख्ने एउटा अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यति बेला त दाइ अब म पनि गाउँमै थिएँ, त्यति बेला लोकदोहोरी एकदमै धेरै सुन्ने, मैले त्यति सुनेन होला, तर गाउँमा पनि अझै याद गर्ने हो भने तपाईँको आवाज होइन प्रिय मानेर एक घन्टाको समय धेरैले सुन्थे र बिचमा त्यो यात्रा जारी रहँदा अचानक तपाईँ हराउनु भयो। खास किन लोक तथा दोहोरी गीतमा जुन तपाईँले योगदान दिनुभएको छ, जुन स्रष्टा सर्जक र राम्रा गीत सङ्गीतलाई प्रायोरिटी दिने सञ्चारकर्मी आज नहुँदा आज लोकदोहोरीको अवस्था के छ भनेर हामीले विश्लेषण पनि गर्न सक्छौँ, फर्केर हेर्न सक्छौँ। तपाईँ जस्तो कुशल सञ्चारकर्मी किन गायब रहनुभयो, किन हराउनुभयो, यो निरन्तरता किन भएन?
म एकदमै प्रष्ट बोल्ने सञ्चारकर्मी पहिलेदेखि नै, कोहीसँग नडराइकन होइन, किनकि म गल्ती गर्दैन थिएँ, डराउँदिनँ थिएँ। म तिनवटा पोइन्टमा भाइलाई सबै कुरा भन्छु है त। पहिलो पोइन्ट चाहिँ के थियो भने मैले नेपाली लोकगीत सङ्गीतलाई संरक्षण प्रवर्धन गर्नुपर्छ भनेर म अङ्ग्रेजी मिडियम पढेको मान्छे प्रकाश थापासँग सहकार्य गरेर उहाँसँग अध्ययन गरेर लोकगीतको प्रोग्राम चलाउन पुगेको, जबकि म लोकगीत भन्ने कुरा सुन्दै सुन्दिनँ थिएँ होइन। त्यो भनेको एउटा फरक बाटो भयो, किनकि मेरो गुरुले के गर्नुहुन्थ्यो, अङ्ग्रेजी गीतको प्रोग्राम पनि चलाउनुहुन्थ्यो, लोकदोहोरीको प्रोग्राम पनि चलाउनुहुन्थ्यो। म उहाँको चाहिँ व्यक्तित्वबाट एकदम प्रभावित भएँ अनि म लोकदोहोरी प्रोग्राममा गएँ। अर्को प्रश्न के रह्यो भने मैले लोक तथा दोहोरी गीत प्रतिष्ठानको चाहिँ सल्लाहकार अथवा सहकार्यमा पनि कार्यक्रमहरू चलाउँदै जान्थेँ, तर पछिल्लो समयमा लोक तथा दोहोरी गीत प्रतिष्ठानमा एउटा व्यक्तिवादी सोच हाबी भयो र हामी जस्ता सञ्चारकर्मी जसले चाहिँ गीत सङ्गीतको खातिर एक रुपियाँ पनि पैसा नलिकन गीत सङ्गीत प्रवर्धन गर्ने मान्छे म होइन, तर मेरो गुरुलाई चाहिँ मेरो व्यक्तित्वलाई चाहिँ उहाँहरूले औँला उठाउने काम गर्नुभयो अनि म उहाँहरूसँग टाढिन पर्ने जरुरी एउटा भयो। र अर्को कुरा के भयो भने म काठमा जन्मेको मान्छे, म जन्मेको सिन्धुपाल्चोक, पढेको नर्सरीदेखि चाबेल होइन, म 40 सालमा जन्मेको, 38 सालमा मेरो काठमाडौँमा घर थियो। अब म काँठे गीत सङ्गीत अलिकति बढी रुचाइन्छ, म पूर्वको मान्छे पनि होइन, पश्चिमको मान्छे पनि होइन, होइन, अलिकति काँठे गीत सङ्गीत बढी बजाउँदाखेरि त्यहाँनिर पनि मलाई अलिकति विवादमा ल्याउनु भयो होइन। अनि मेरो आम दर्शक श्रोता जसले मलाई धेरै माया गर्नुहुन्थ्यो, 2058 सालदेखि म रेडियो एचबिसीमा बोलिरहने क्रममा जब 66 सालमा रेडियो एचबिसी 94 एफएम बन्द भयो, त्यो पिरियडमा म 6 महिना जति रेडियोमा बोलिनँ। त्यो बेलामा धेरैजना मेरो श्रोताहरू बिरामी हुनुभएको थियो। त्यो बिरामी हुने श्रोतामध्येमा अहिले पनि एकजना हुनुहुन्छ कन्ट्याक्टमा, दिपिका थापा, कुलेश्वरबाट फोन गर्नुहुन्थ्यो उहाँले। म बिरामी भएँ भनेर मलाई हस्पिटल बसेको कुरा पनि आउँथ्यो होइन। यसरी चाहिँ म ब्याक भएँ, तर मैले 63बाट नेपाल टेलिभिजनमा प्रोग्राम चलाउन सुरु गरेँ र 66मा गएर फेरि मैले नेपाल टेलिभिजनमा बिहान दैनिक प्रोग्राम चलाउँथेँ र मैले 68मा गएर नेपाल टेलिभिजन लाइभ चलाएँ एक वर्ष र 69मा गएर मैले एउटा मुभी पनि खेलेँ हिरो भएर होइन, मेरो कथा भन्ने। अनि 70मा राष्ट्रिय अवार्ड पनि जित्यो त्यो मुभीले। अनि म टेलिभिजनमा निरन्तरता दिइरहेको थिएँ अनि पछिल्लो समयमा भद्रगोलमा छु।
यो कुराहरू जोडिरहँदाखेरि म त्यो काँठे क्षेत्रको जुन कुरा निकाल्नुभयो यो कुरामा म केन्द्रित हुन्छु। एउटा सञ्चारकर्मीको नजरले के काँठे के पश्चिमेली के पूर्वेली भएका हेर्दाखेरि त समान दृष्टिकोणले हेर्नुपर्ने हो नि। त्यो अशोक धितालले गर्न चुकेकै कारण त्यो द्वन्द्वबाट टाढा भएको हो कि तपाईँलाई त्यो आरोप आइरहँदाखेरि?
होइन, कसरी होइन भने जस्तो म अहिले कमलीकान्त भेटवाल होइन, उहाँ आउनुभयो, तपाईँले मेरो गीतलाई प्रमोसन गर्नु भन्नुभयो, कमलीकान्तजीलाई मैले रेडियोमा लगेर घोरले बाख्रा खोइ मैले प्रमोसन गरेँ त उहाँ हिट हुनुभयो। विष्णु खत्रीले दया धर्म निकाल्नुभयो, पछुतो निकाल्नुभयो, दुना टपरी निकाल्नुभयो, भगवान भण्डारीले फुलमा भमारा निकाल्नुभयो, बद्रीबङले ससुरालीमा निकाल्नुभयो, रेशम थापाले निकाल्नुभयो रुमालाई छचिनो। अब रेशम थापाको रुमालाई छचिनोमा त बजेन होला। तर एउटा कुरा के चाहिँ हो भने म काठमा जन्मेको हिसाबले काठे गीत चाहिँ मलाई मन पर्थ्यो होला, मनपर्ने हिसाबले सञ्चारकर्मीले गीत बजाएर त त्यो प्रोग्राम हिट भयो नि। मैले बजाएको गीत सबैले रुचाउँथ्यो त मेरो प्रोग्राम हिट भयो नि होइन। तर यो चाहिँ काठे सञ्चारकर्मी भनेर बिल्ला लाउनु त मिलेन नि त। सञ्चारकर्मी त काठे हुँदै हुँदैन नि, किनकि मैले पूर्वको कमलकान्त भेटवालको गीत बजाइन होला होइन, तुलसी पराजुली गीत बजाइन र मैले होइन, शम्भु राई त मसँगै प्रोग्राम चलाउनुहुन्थ्यो, शम्भु राई गीत बजाइन र मैले होइन, उता गएर सुदूरपश्चिमको देउडा गीत, देउडामा आधारित फिल्मै खेलेँ तपाईँले लास्टमा गएर, जब म देउडा भन्ने बुझ्दै नबुझ्ने, सुदूरपश्चिमको भाषै नबुझ्ने मान्छे। अनि कुनै पनि कुरामा मान्छेलाई विवादमा ल्याउनु अथवा आरोप लगाउनुभन्दा अगाडि सोच्नु जरुरी छ भन्ने मात्रै मेरो कुरा हो।
तपाईँको हावभाव र शैली हेर्दाखेरि त लोकगीत चलाउने जस्तो पनि देखिन्न नि, किनकि कानमा मुन्द्रा लाउनु भएको छ होइन। हुन त अब यो बाहुन डनको प्रारम्भसँगै यो प्रकारको नि हुनसक्छ, तर पहिला पनि हेर्ने हो भने यो हावभाव र शैली अनुसारको त्यो म्याच भयो जस्तो लाग्छ प्रोग्राम।
म रेडियोमा पहिलोपटक 2058 सालमा जब रेडियो एजेन्सीको प्राङ्गणमा छिरेँ होइन, प्रकाश थापाले मलाई हेर्दाखेरि मेरो हुलिया कस्तो थियो भने पुरै मैले चाहिँ कपाल लट्टा बनाएको थिएँ, डेढ लक होइन, यहाँ पनि कान छेडेको थिएँ, अनि यता त यो मेरो कानहरू छेडिएकै थियो, कपाल यति यति लामो होइन, म लट्टै लट्टा परेको कपाल पालेर रेडियोमा इन्ट्री भएको थिएँ क्या। अनि त्यो इन्ट्री हुँदाखेरि चाहिँ तपाईँ त म एसिडिसी, ज्याज, रियाज, निर्वाणाहरूको गाना सुन्थेँ क्या, इङ्ग्लिस गीत मात्रै क्या होइन। त्यो बेलामा त्यस्तो गाना सुन्ने मान्छे मैले अघि भने नि त, गुरुको सङ्गतले म लोकदोहोरी प्रोग्राम चलाउन पुगेको र त्यही प्रोग्राम चलाउँदा चलाउँदै लुक्सले गर्दै मलाई म्युजिक भिडियो खेलाइदिएँ, अनि मैले खेलेँ पनि म्युजिक भिडियो 200 वटा खेलेँ होइन, त्यसरी पनि त भएको हो। तर मलाई लुक्समा त अहिले पनि कसले भन्दैन थियो लोकदोहोरीको प्रोग्राम चलाउँछ भनेर चाहिँ।
पक्का पनि यो कुरा क्लियर पार्नु पनि थियो, मैले पारेँ। अशोक दाई, अर्को कुरा चाहिँ अहिले पछिल्लो समय सञ्चार माध्यमको विकासको ह्वात्तै त्यो बढेको क्रम र सञ्चारकर्मी पनि अहिले अब चोक चोकमा सञ्चारकर्मी, त्यो न अध्ययनको स्तर छ न भाषा छनौटको स्तर छ। यो कुराहरू फर्केर हेर्दाखेरि कसरी मूल्याङ्कन गर्नुहुन्छ अहिलेको विकसित सञ्चार माध्यममा आबद्ध सञ्चारकर्मीको कार्यक्रम गर्ने शैलीलाई चाहिँ तपाईँ?
अब जनताहरू सुसूचित हुनुपर्छ, यो एकदमै राम्रो कुरा हो होइन। हाम्रो बेलामा रेडियो थियो, रेडियोबाट फ्रिक्वेन्सी मोडुलेसन आयो, एफएममा हामीले एउटा छलाङ माऱ्यौँ, त्यो हाम्रो समय थियो। तर अहिलेको सञ्चार माध्यममा काम गर्ने सञ्चारकर्मी र केही पत्रकार बन्नको लागि चाहिँ अनलाइन मिडियाले सहयोग गरेको छ। तर म के भन्छु भने आफ्नो स्तर बढाउनु छ, आफू चाहिँ पत्रकार भनेर चिनिन्छ भने पित पत्रकारिता गर्नु भएन क्या। जस्तो अहिलेको पत्रकारितामा चाहिँ कुनै पनि अहिले भाइले भने जस्तो न एजुकेसन छ होइन, न एउटा स्तर छ, कसरी पत्रकारिता गर्ने पनि थाहा छैन। हामीले त कमसेकम 2 वर्ष ट्रेनिङ लिएर त छिरेको थियौँ नि, तर अहिले ट्रेनिङै छैन क्या।
हो,
एउटा बुम समाउन जाने, अलिकति बोल्न जाने भने त्यो पत्रकार भइहाल्छ होइन। त्यही भएर चाहिँ आफूले आफूलाई खराउनु पऱ्यो र आफू एउटा त्यो लेभल बनाउने हो भने चाहिँ केही कुरा बुझेर सिकेर आउनु होला। किनकि अब हामी नेपालीहरू सबै कुरामा किन कमजोरी छौँ भन्दा हामी केही कुरा नसिकिकन आइरहेको छौँ क्या। अनि पछि जान्छ, सब्सक्राइब बढिदिन्छ, भ्युवर्स बढिदिन्छ, अनि त्यो त्यत्तिकै पत्रकार भइदिन्छ क्या, त्यहाँनिर प्रब्लम छ। त्यही भएर चाहिँ केही कुरा बुझेर सिकेर आउनुभयो र पत्रकारिताकै माध्यमबाट आज नेपालका विकासका कुराहरू, शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू, मनोरञ्जनका कुराहरूलाई माथि उठाउनु छ भने सिकेर आउनु भने बेटर हुन्छ।
प्रतिस्पर्धा त हरेक क्षेत्रमा हुन्छ। त्यो बखत सुचारू गरिरहँदाखेरि कम रेडियो थिए, कम सञ्चारकर्मी थिए, तर पनि प्रतिस्पर्धा हुन्थ्यो कि हुन्थेन र के थियो, कसरी मूल्याङ्कन गर्नुभएको छ अहिले?
मैले 58बाट रेडियोमा प्रोग्राम चलाउँदाखेरि मसँग प्रतिस्पर्धामा 4 जना हुनुहुन्थ्यो होइन। जब म प्रोग्राम चलाएको एक वर्षपछि म एक्लै भएँ क्या। त्यो बेलामा को को हुनुहुन्थ्यो भने सन्दीप सापकोटा, रेशम सापकोटा, हाम्रो कमल विष्ट, नन्दु श्रीस हुनुहुन्थ्यो होइन। अनि लास्टमा म 2 वर्ष प्रोग्राम चलाउने बेलामा सन्दीप सापकोटा पनि रेडियोमा हुनुहुन्न थियो, कमल विष्ट स्विजरल्यान्ड गइसक्नु भएको थियो, नन्दु श्रीस पनि हुनुहुन्न थियो र अन्त्यमा हाम्रो सापकोटा, अर्को एकजना सापकोटा हाम्रो रेशम सापकोटा पनि हुनुहुन्न थियो होइन। सबैजना हुनुहुन्न थियो, म एक्लै रेडियोमा थिएँ क्या। भनेपछि प्रतिस्पर्धाबाट म अगाडि चाहिँ आएकै थिएँ।
राजै भयो नि त्यसपछि होइन?
त्यसपछि त म एकलौटी खाएँ मैले होइन। म 4 वर्ष एकलौटी, किनकि मैले एक दिनमा 20वटासम्म प्रोमो बोल्थेँ र विभिन्न स्टुडियोहरूमा भोइस हाल्न जान्थेँ होइन। मेरो काम भनेको एक दिनमा 5वटा 6वटा स्टुडियो छिर्नै पर्ने, भोइस हाल्नै पर्ने, रेडियोमा प्रोग्राम पनि 22वटा चलाउनु पर्थ्यो। दिपक समीर र म मिलेर 22वटा प्रोग्राम चलाउँथ्यौँ होइन। दिपक समीर र मैले डुएट प्रोग्राम पनि चलाएँ एउटा लोकदोहोरीकै साइड बी भन्ने। त्यो बेलामा साइड एको गीत मात्रै हिट हुने, साइड बीको गीत हिट भयो भने छायामा पर्ने, जस्तो छिनको छिनाइमा हिट, छिनको छिनाइमा साइड बीको गीत मिरमिरेमा भाले बासेको पनि हिट होइन। त्यस्तो त्यस्तो गीतहरू हुन्थ्यो क्या। जस्तो दाइछु बेसना हिट, त्यसको साइड बीको गीत झन् हिट हुन्थ्यो क्या। अब विष्णु खड्कीको सबै एल्बम गीत, अब जस्तो भरिया दाईको गीत सबै हिट, ए साइड एको हिट हुन्थ्यो, साइड बीको पनि हिट थियो क्या। तिमी हुनु गङ्गाको ढल जस्तो, म हुन्छु के फक्रेको फुल जस्तो भन्ने खालको होइन, त्यस्तो खालको गीतहरू हिट हुन्थ्यो क्या। अब त्यो समय अनुसार हामी जान्थ्यौँ र प्रतिस्पर्धाबाट राम्रै भएको थियो। त्यो बेलामा राम्रै एउटा छलाङ मार्न सफल भएको थिएँ। धेरैले रुचाइदिनु भएको थियो मेरो आवाजलाई होइन। त्यो आवाजले नै होला म सञ्चार माध्यममा मेरो शैली र आवाज पचेको हुनाले पनि एकलौटी खाएँ 4 वर्ष चाहिँ।
मोडलिङ गर्नुभएको छ, फिल्म खेल्नु भएको छ, टेलिफिल्म खेल्नु भएको छ, तर आजको टपिक ज्यादा तपाईँको संलग्नता सञ्चार माध्यममा भएको हुनाले त्यसमा पनि लोक तथा दोहोरी गीतको उत्थानको लागि ज्यादा हुनाले म त्यसमा केन्द्रित छु। दाइ, तपाईँको पालामा धेरै चलेको एउटा लोकदोहोरी गीत तपाईँको आवाज सुनाइदिउँ होला दर्शकलाई। आज अलिकति अनौठै प्रकारले जानुपर्ने भयो कि यो कथाले माग्यो यो।
गीत त म गाउँदै गाउँदिनँ, तर मैले जस्तो म शैली चाहिँ सुनाइदिन्छु।
होइन होइन, यो
जस्तो मैले 2062-63मा एउटा गीत खेलेको थिएँ, एकदमै सुपरहिट गीत हो क्या त्यो, चरी गुणैमा मेरो मायालाई भेटियो सोल्टी मोडै भन्ने। त्यो गीतको म आफै मोडल थिएँ क्या। त्यो गीतले अत्यन्त चर्चा पाएको थियो। अब मैले मेरो कार्यकालमा धेरै गीतहरू हिट भए होइन। जस्तो अब भगवान भण्डारीको गीतहरू हिट हुन्थ्यो, विष्णु खत्रीको गीत हिट हुन्थ्यो, नवराज घोरासैनीको हुन्थ्यो, अनि पछिल्लो चरणमा आएको भाइहरू यामबहादुर छेत्रीको हुन्थ्यो, राजन कार्कीको हुन्थ्यो होइन। अहिले एकदमै चर्चामा रहेकै मोडलहरू भाइहरू जुन बसन्त सापकोटाहरू भयो होइन। अनि यता पूर्वका कमलीकान्त भेटवाल पछिल्लो समयमा हिट हुनुभएको हो। उहाँभन्दा अगाडि लिडिङ गर्नेमा हाम्रो तुलसी पराजुली हुनुहुन्थ्यो, त्यसपछि हाम्रो शम्भु राई हुनुहुन्थ्यो होइन, अनि विभिन्न कलाकारहरू हुनुहुन्थ्यो। तर गीत सङ्गीतको क्षेत्रमा एकदमै अनौठो मैले भोगेको एउटा चाहिँ आफूलाई नै अनौठो लाग्ने चिज भनेको, जस्तो मैले राजु परियारको सम्पूर्ण कार्यकाल भोगेँ, रामजी खाँडलाई हिट बनाएँ, शिव हमाललाई ल्याएँ होइन। सबै कलाकारहरू मेरो छत्र छायाबाट आउनुभयो, जस्तो कुलेन्द्र विक आउनुभयो, त्यसपछि गएर हाम्रो खुमन भाइ आयो होइन, सबैजना आयो होइन। तर मलाई एकदमै अचम्म आजसम्म लागिरहेको, जस्तो मैले त्यो बिचको पिरियडमा धेरै प्रोग्रामहरू पनि मिक्स पनि चलाउँथेँ होला होइन। लोकदोहोरीमै म बढी नाम आयो टिकेँ, हिन्दी गीतको प्रोग्राम पनि चलाएँ, अरू पप गीतको प्रोग्राम पनि चलाएँ, पप गीतको प्रोग्राम आधुनिक गीतको प्रोग्रामबाट शिव परियार लगायतका कलाकारहरू हिट बनाएँ होइन। तर विष्णु माझी भन्ने क्यारेक्टरसँग मैले जिन्दगी भेट्न पाइनँ क्या, इन्टरभ्यू पनि मैले लिन सकिनँ होइन। त्यो चाहिँ मलाई अचम्म लाग्छ।
त्यो कुरा नि खोलाइदिनु न। आज देश दुनियाँले उहाँको चाहेको छ, तर पनि अहिले पनि असम्भव, अहिलेका सञ्चारकर्मीलाई समेत यो असम्भवको बाटो भइरहेछ, किन?
विष्णु माझी चाहिँ त्यो बेला एकदमै चलेको आवाज, आज हुन त आजसम्म त्यतिको छलाङ मार्ने आवाज कुनै पनि लोकदोहोरी गायिकाको छैन होला होइन। ड्राइभर दाई मन पर्यो मलाई भन्ने एउटा गीत निस्केको थियो हाम्रो रेशम सापकोटाले लय शब्द सङ्कलनमा। त्यो गीतले यस्तो चर्चा पायो कि त्यो गीतबाट त झन् उहाँको हाइट बढ्यो, अरू धेरै गीतहरू आए, धेरै गीतहरू धेरै कलाकार विष्णु माझीको आवाजले बनाए, केटा कलाकार क्या, उसको आवाजसँग मिक्स गरेर गाउने अनि अर्को केटा कलाकार चल्न थाल्यो। त्योभन्दा अगाडि जस्तो अब रामजी खाँडले नै राजु परियारसँग स्वर मिसाएर गीत गाएको छ क्या, पछि लाइँदैन भन्ने एल्बम होइन। त्यो बेलामा रामजीलाई कुन रेस्टुरेन्टमा काम गर्दा हामी त्यहाँ जान्थ्यौँ, सञ्चारकर्मी बस्ने, गीत कसरी प्रमोसन गर्ने भन्ने एउटा मिटिङ हुन्थ्यो हाम्रो चाहिँ त्यो समयमा। अहिले जस्तो अनलाइनको जस्तो सिस्टम थिएन होइन।
हो हो।
तर विष्णु माझी चाहिँ कहिले पनि मिडियामा आउन चाहनु भएन, स्टुडियोमा गाउँदाखेरि पनि झ्याल लगाएरै गाउनुहुन्थ्यो उहाँ होइन, भेट्न नपाइने। मैले मुस्किलले एक ठाउँमा देखेको छु विष्णु माझीलाई, नत्र मैले देखेकै छैन क्या। अब यो किन हो भन्ने कुरा म पनि अचम्ममै छु अहिलेसम्म।
ब्रान्डेड टी सर्ट, प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एम्याक्स फेसन वेयर। स्तरीयतामा विश्वास गर्छौँ, गर्दैनौँ फगत हल्ला। कोटेश्वरमा आउँदा अवश्य छिर्नुहोस् सिटी टावरको पहिलो तल्ला। Emax fashion wear, proprietor Hari Kafle.
9851161370। अशोक धितालको स्वर मिठो छ, प्रस्तुतिकरण राम्रो छ। ब्याक टु कुनै रेडियो मार्फत रेडियो पारखी श्रोताका लागि यो आवाज केही प्रसारण गर्ने चाहना अथवा तपाईँको उद्देश्य केही छ अब पुनः?
होइन, रेडियोबाट त मलाई धेरै रेडियोबाट आइरहेको छ अफर अहिले पनि होइन। जस्तो हप्तामा एक दिन मात्र भयो भने त्यो आवाजलाई चाहिँ रेडियो मार्फत गुन्जाउँ भन्ने खालको कुरा आउँछ। तर मलाई चाहिँ के लाग्यो भने जस्तो सबै कुराको समय हुन्छ। म रेडियोमा काम गर्दा रेडियोको समय थियो, टेलिभिजनमा काम गर्दा टेलिभिजनको समय थियो होइन। अब अहिले रेडियो र टेलिभिजन भनेको चाहिँ कस्तो भइसक्यो भने धेरै भइसक्यो क्या। अब त्यहाँनिर अब म हिजो आएको, म मेरो चेलै चेलासँग गएर म फाइट खेल्नु त्यो जरुरी पनि छैन होइन। अब कति त मैले पढाएको स्टुडेन्टहरू अहिले टेलिभिजनमा न्युज पढिरहनु भएको छ। जस्तो अब एक दुईजना त अब मैले अस्ति एउटा न्युज हेरिरहेको थिएँ, सम्झना भुजेल भन्ने सगरमाथामा 8 बजीको न्युज पढ्नुहुन्छ, उहाँलाई मैले पढाएको स्टुडेन्ट हो उहाँ मेरो होइन। अब स्टुडेन्टहरूले चाहिँ गएर गरिरहनु भएको छ, म गएर अब कम्पिटिसनको हिसाबले गर्नुभन्दा पनि एउटा बौद्धिक लेभलको प्रोग्राम सम्भव भयो भने चलाउँ भन्ने मेरो विचार हो होइन। अब नभएदेखि चाहिँ मैले अब अहिलेको जमाना अनलाइन छ होइन, अब समयअनुसार जानु पऱ्यो नि त। अब अनलाइनतिर जाने हो कि बरु अनलाइनतिरै एउटा इन्टरेक्सन एउटा प्रोग्राम गर्ने हो कि बरु त्यतातिर सोच्ने हो कि, तर टेलिभिजन रेडियोमा भनेको अब झोलीको देउतालाई पूजा गर्नु ठिक हुन्छ क्या। अब सिनियर भएपछि बरु केही कुरा सल्लाह सुझाव लिने र त्यो अनुसार अगाडि बढ्यो भने बेटर हुन्छ जस्तो लाग्छ। तर पनि म अब कुनै अब आफूलाई चित्त बुझ्दो अलिकति राम्रो रेडियोबाट अफर आयो भने चाहिँ म रेडियोमा प्रोग्राम चलाउन चाहिँ हप्ताको एउटा भए पनि चलाउँछु, किनकि मलाई बानी छ, 13 वर्षमा दिनको 1 घन्टा बोलेको बानी छ, कहाँ गएर पोख्ने भन्ने छटपट चाहिँ भइरहन्छ कि।
ओके, अब यो एउटा कन्ट्रोभर्सीको विषय पनि उठाइहाल्छु र म त्यो टेलिश्रृङ्खलाको क्यारेक्टरमा केन्द्रित भएर कार्यक्रमको अन्त्य पनि गर्छु, किनकि लामो समयसम्म यो संवाद जारी राखिरहँदाखेरि होइन दर्शकले कति धेरै लोकदोहोरीको कुरा गरे भन्ने खालको पनि कुरा रहला। यो सायद मलाई यो संस्था याद भएन त्यति, सायद बिन्दबासिनी हुनुपर्छ। त्यति बेला चन्द्रमणिले अवार्ड पाइरहँदाखेरि अशोक धिताल फनफनेर हिजो आएका भाइहरूले अवार्ड पाउने मेरो योग्यता खोइ कुशल प्रस्तोताको रूपमा उनले अवार्ड थाप्दाखेरि यो कुरा पनि एक लट कन्ट्रोभर्सीमा थियो। तपाईँले खास नयाँको पनि प्रतिभा हुनसक्छ, उसलाई पनि समान लेभलले हेर्नुपर्छ भन्ने दृष्टिकोण नराखे हो कि त्यति बेला के हो?
त्यो बेलाको चाहिँ के हो भने यो पूजा म्युजिक अवार्ड थियो के अरे त्यो बेलाको स्पोन्सरको नाममा होइन, लोक तथा दोहोरी गीत प्रतिष्ठानले गरेको। मैले चाहिँ के भनेको थिएँ भने भाइहरूलाई अवार्डको विषयमा मसँग छलफल भएको थियो। अब म चाहिँ अलिकति सिनियर आरजे, चन्द्रमणिभन्दा पनि म 2-3 वर्ष सिनियर थिएँ रेडियोमा होइन। अनि मैले चाहिँ म भाइहरूसँग जुझ्नुभन्दा नि बरु जुझ्दिनँ भनेपछि त्यो बेलाको अध्यक्षको प्रतिष्ठान लगायतका केही सदस्य साथीहरूले, म नाम लिनु, आएर रिक्वेस्ट गर्नुभयो, दाइ तपाईँ आइदिनु भयो भने सबैजनालाई चाहिँ पोजिटिभ जान्छ, अशोक धिताल नै आयो भने सबैजना आउँछ, आउनु पऱ्यो भने म टप 5मा त्यतिकै परेँ। के भइदियो भने सबभन्दा बढी भोट मैले पाएँ, मैले 35,000भन्दा बढी भोट पाएँ होइन। यो एकदम सत्य कुरा हो होइन। चन्द्रमणिले 28,000 भोट पायो, शोभा त्रिपाठीले 18 कति हजार भोट पाउनु भयो होइन। त्यहाँभन्दा अर्को एकजना हाम्रो तुलसिंह रणपर्साई भन्ने हुनुहुन्थ्यो, उहाँ भ्याली बाहिरको सम्भवतः उहाँ गुल्मीको सञ्चारकर्मी हुनुहुन्थ्यो, उहाँले पाउनुभयो कति समथिङ, मलाई उहाँको चाहिँ अलिकति थाहा छैन होइन। अब सबभन्दा बढी भोट पाउने म, अनि कसरी चाहिँ अनि चन्द्रमणिले अवार्ड पाउँछ भन्ने मेरो प्रश्न थियो क्या। जुरीको डिसिजन भन्ने कुरा आयो कि ए अनि जुरीको डिसिजन चाहिँ जनताको मत चाहिँ डिसिजनमा नजाने, जुरीको डिसिजन डिसिजन हुन्छ भने त जुरीको डिसिजनमा गए हुन्थ्यो भन्ने खालको विवाद भएको हो क्या। किनकि सबभन्दा बढी मैले भोट पाएपछि त्यो त मेरो अधिकार हो नि त, म त जनताले मलाई पत्याउँछ अनि अवार्ड चाहिँ अर्को लान्छ भन्ने कुरामा विवाद भएको थियो।
अहिले बोलचाल छ कि छैन?
होइन, चन्द्रमणि त मेरो एकदमै मिल्ने मिल्ने मेरो एकदमै प्यारो भाइ हो। अब लगभग म रेडियो काठमाडौँमा अहिले पनि हप्तामा एकचोटि जस्तो चन्द्रमणिसँग बसिरहने हुन्छु, त्यस्तो होइन। तर मेरो चाहिँ के भने सिस्टममा जानु पऱ्यो, किनकि आज लोक तथा दोहोरी गीत प्रतिष्ठानको लागि अशोक धितालले सुभाष रेग्मीले कुकुर बिरालो भन्ने एल्बम निकाल्दाखेरि त्यो कन्डिसनमा दुर्गा रायमाझी अध्यक्ष हुनुहुन्थ्यो, सुभाष रेग्मी लगायतका गीत गाउने बिरही कार्की, विष्णु माझी लगायतलाई चाहिँ उनीहरूले प्रतिष्ठानबाट उहाँहरूको सबै कुरा सदस्यता खारेज र गीत सङ्गीतबाट बहिष्कार गर्ने एउटा अभियान थियो। त्यो बेलामा आन्दोलन भयो, बिन्दबासिनीको बोर्ड जलाइयो, यहाँ गरियो होइन। अब बद्री पङ्गेनी, त्यसपछि हाम्रो त्यो बेलाको अब बिमा कुमारी दुरा लगायतका कलाकारहरूले एउटा जुलुस पनि निकाल्नुभयो, गर्नुभयो। त्यो सबै कुरा देख्ने भोग्ने मान्छे म, प्रतिष्ठानसँग रहेर यो कुरालाई विवाद मिलाउने मान्छे म, सबै कुराको इतिहास थाहा हुने मान्छे म, तर सबभन्दा बढी भोट आउने मान्छे नि म र घात पनि मै माथि भनेपछि यो फिल्डबाट टाढा हुनुको कारण एउटा यो पनि हो कि।
ओके, धेरै क्लियर भयो आज, किनकि यो कुराहरू कतिपय अब मिडियामा बोल्नु पनि भएको थियो होला होइन, र अझ क्लियर पार्ने प्रयास मेरो थियो, हेर्ने दर्शकहरूलाई अझ क्लियर भयो होला।
मैले बोलेको छु।
अब भद्रगोलमा केन्द्रित हुन्छु। बाहुन डनको जन्म कसरी भयो? तपाईँ लोकदोहोरी कार्यक्रम प्रस्तुत गरिरहेको मान्छे होइन, 81 हाँस्यतिर जानुभयो नि।
म चाहिँ कसरी भयो भने अर्जुन घिमिरे चाहिँ पहिलेदेखि नै मसँग 62-63 सालदेखि नै मकहाँ आउने बस्ने, दाइ मलाई मिडिया हबसम्म पुर्याइदिनु भन्ने खालको एउटा होमवर्क भइरहेको हुन्थ्यो होइन। जब सिस्नुपानी झ्याममा आएपछि हाम्रो कुमार कटेल अनि अर्जुन घिमिरे अनि भाइहरूसँगै मसँगै रहन्थे होइन। अनि त्यो बेलामा चाहिँ सिस्नुपानी झ्याममा आउँदाखेरि विभिन्न कारणले सिस्नुपानी रोकियो, त्यो बेलामा पनि म ब्याक सपोर्टमै थिएँ। अनि भद्रगोल आयो, भद्रगोल आउँदाखेरि चाहिँ म रेडियो सिटीमा थिएँ। अनि दोस्रो भागमा चाहिँ भद्रगोलमा चाहिँ कुमार अनि त्यसपछि हाम्रो अर्जुन अनि सुभाष कार्की लगायतको मैले इन्टरभ्यू पनि लिएँ। अनि त्यो बेला मेरो देशभर जान्थ्यो रेडियो, देशभरबाट प्रतिक्रिया आयो भद्रगोल राम्रो छ यहाँ भन्ने होइन। अनि म ब्याकमै थिएँ। अनि एक दिन मलाई चाहिँ के चाहिँ प्रस्ताव 4 भाग सुट गर्नु रहेछ भोलि आज जस्तो चाहिँ मलाई कुमार र अर्जुनको बेलुकी फोन आयो, दाइ अब तपाईँ जहिले ब्याकमै सपोर्ट गराउनु भएको छ, एउटा बाहुन डन भन्ने क्यारेक्टर निस्केको छ, प्लिज दाइ तपाईँले इन्कार नगर्नुहोस्, त्यो क्यारेक्टर गरिदिनु पऱ्यो भन्ने कुरा आयो होइन। अनि म स्क्रिप्ट एकचोटि सुनौँ भनेपछि अनि मलाई अर्जुन र कुमारले स्क्रिप्ट सुनायो दुईजना भाइहरूले। अनि सुनाएपछि ठिकै छ नि त, ल एकचोटि अब त्यति धेरै सँगै मिल्ने सँगै हिँड्ने सबै कुरा सँगै गरिरहेको प्रस्तावमा किन नगर्ने भनेर गरेको, त्यो गरेको दिनदेखि नै बाहुन डन भन्ने क्यारेक्टर हिट भइदिइहाल्यो होइन। अनि जन्माउने भनेको अर्जुन र कुमार हो क्यारेक्टर। अब मैले त्यसमा चाहिँ अब एउटा क्यारेक्टर गरेको छु, कतिसम्म न्याय गरेको छु छैन त्यो चाहिँ अब अर्जुन र कुमारलाई नै थाहा होला।
तपाईँलाई यस्तो लाग्दैन कुनै समय तपाईँले दिएको सहयोगको गुण केटाहरूले फिर्ता गरे कि भन्ने?
त्यो चाहिँ मैले कहिलेकाहीँ सम्झिन्छु लाग्छ भने, किनकि अब अर्जुन कुमारले धेरै दुःख पाएको छ यो क्षेत्रमा होइन, यो फिल्डमा सङ्घर्ष स्ट्रगल गर्दाको चाहिँ मैले देखेको छु उहाँहरूको स्ट्रगल होइन। भाइले धेरै स्ट्रगल गर्थ्यो, त्यो स्ट्रगल गर्दाखेरि म उनीहरूलाई यति नै माया गर्ने हो। आज नेपालको टप कलाकारहरूमा पर्छ, टप सेलिब्रेटीमा पर्छ, तर आज पनि मैले यही नै माया गर्छु, किनकि अब त्यो दुःख पाएको बेलामा चाहिँ उनीहरू भोलि टप हुन्छ भनेर त त्यो गरेको थिएन होला, अब अहिले यो टप भयो भनेर स्वार्थको लागि पनि गरिरहेको थिएन होला, एउटै लेभल। किनकि मलाई अभिभावकको रूपमा उनीहरूले लिएपछि मैले पनि कसैले मलाई दाइ हजुर भनेर नमस्ते गर्छ भने भाइ त भन्न मिलेन, भाइ के छ तिम्रो भनेर मैले नै आदर गर्नुपर्छ, किनकि रेस्पेक्ट पाउन रेस्पेक्ट दिनै जरुरी छ होइन। अनि मैले जति आदर गर्छु भाइहरूले मलाई त्यति नै आदर गरेको छ होइन। र आज उनीहरूको कलाकारिताले नेपालमा एउटा राम्रै भनौँ न एउटा कायापलट गरेको छ। यो कायापलट निरन्तरता जाओस्, शुभकामना। नाट्येश्वरी दुवैजनामा योभन्दा पनि बढी बसोस् होइन। म एउटा शुभचिन्तक छु र म सदैव शुभचिन्तकको रूपमा रहिरहन्छु।
ओके, कुराकानी लम्बिरहेछ, अब बिदा माग्नुपर्छ। बिदा माग्नु पूर्व बाहुन डनको क्यारेक्टर थोरै गयो भने अझ मजा आउँछ होला हेर्ने दर्शकलाई। अहिले युट्युब च्यानलहरूको यति बिगबिगी छ कि अन्तर्वार्ता लिने मान्छे यति धेरै छन् कि हरेक अन्तर्वार्ताकार सेलिब्रेटीको खोजीमा हुन्छन् होला दिनेपछि। यो विषयमा बाहुन डनको आफ्नो के त्यो धारणा रहन्छ? बाहुन डनले आफ्नो क्यारेक्टरमा भन्नु पऱ्यो।
मैले अब धेरै अनलाइनहरू हेर्छु, मूल्याङ्कन गर्छु, तर भन्दिनँ कसलाई पनि होइन।
भनिदिनु पर्यो आज बाहुन डनले दियो आज।
तर मलाई चाहिँ कस्तो लाग्थ्यो भने मैले चाहिँ रेडियोमा टेलिभिजनमा प्रोग्राम चलाउँदाखेरि मेरो चाहिँ एउटा सोच के भने तर र पनि मिस्टेक गर्नुहुन्न यदि त्यो कुशल सञ्चारकर्मी हो भन्ने मेरो चाहिँ मानसिकता। र मैले कहिले पनि तर र पनि रेडियोमा मिस्टेक गर्दिनथेँ, टेलिभिजनमा पनि गर्दिनँ थिएँ कि। म चाहिँ त्यो खालको होइन। र मैले अब भाइ अगाडि भएर होइन, मैले अघिदेखि हेरिरहेको छु होइन, एकदमै राम्रो चाहिँ खारिसकेको देखाएको छु होइन। किनकि शब्द चयन दिमागले गर्ने हो, मुखले पढ्ने हो, सञ्चारकर्मीको खुबी भने त्यति हो। जस्तो म रेडियोमा स्क्रिप्ट हेरेर कहिले नै बोल्दिनँ थिएँ कि, पहिला रेडियोमा छिर्नुभन्दा अगाडि स्क्रिप्ट पढ्थेँ अनि सर गरेर बोल्थेँ कि। त्यो भनेको चाहिँ आफ्नो दिमागलाई पनि डेभलप, आफ्नो व्यक्तित्व पनि डेभलप गर्ने ठाउँ हो होइन। अब धेरै सञ्चारकर्मीहरू लाग्नु भएको छ, मभन्दा सिनियर पनि लाग्नु भएको छ, जुनियर लाग्नु, सबैलाई शुभकामना छ होइन। अब बाहुन डनको क्यारेक्टरमा चाहिँ मैले अब जे क्यारेक्टर गर्छु त्यो मात्र भनिदिन्छु उहाँहरूको।
नै होइन, यो सञ्चार माध्यमलाई लिएर भनिदिनु न, कस्तो जाँदो रहेछ हेरौँ न।
अब धेरै सञ्चार माध्यमहरू आइरहेका छन्, पत्रकारिताको दुनियाँमा सकारात्मक सोचका साथ अगाडि बढ्नुहोला। जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ।
वाह, ठिकै छ। शङ्ख बजाउने काम हो होइन, शङ्ख बजाउनुपर्छ बेला बेलामा, घचघच्याइ पनि रहनुपर्छ।
होइन, नकारात्मक कुरामा बजाउनुपर्छ। म अहिले जति बोलिरहेको छु नि प्रश्न बोलिरहेको छु, किनकि मैले कहीँ गल्ती गरेको छुइनँ होइन।
हो
चाहे लोकदोहोरी प्रतिष्ठानको कुरा होस्, चाहे कलाकारको कुरा होस् के, कलाकारहरू त्यो बेला कलाकारहरूको पनि अब धेरै कुराहरूसम्म नगरौँ, लामो पनि हुन्छ इन्टरभ्यू होइन। अब म किनकि म आफू चुकेको छुइनँ र म चुक्दा पनि चुक्दिनँ, र म चाहिँ जहिले पनि सत्यताको पक्षमा छु, किनकि सत्यता भनेको सधैँ ठिक छ होइन, र सत्यताको पछाडि लाग्नु जरुरी पनि छ।
हो
र सबैजनालाई म फेरि पनि सुमार्ग, सत्मार्ग, सत्कर्मतिर सबैजना जानु होला होइन। र मैले पनि सबै कुरामा म जान्ने छु, म बुझ्ने छु भन्दिनँ, म पनि सिक्दैछु, कति कुराहरू जानेको छैन र कसैले मलाई सही तरिकाबाट औँलाइदिनुहुन्छ भने म पनि एउटा मानव हो होइन। म सकारात्मक सोचको अगाडि पछाडि लाग्ने मान्छे, सदैव म सुध्रिन चाहन्छु। तर मैले आफ्नो गरेको ठाउँमा मैले कसैको पनि चित्त दुखाएको छैन, कसैलाई पनि नराम्रो गरेको छैन। गीत सङ्गीतको क्षेत्रमा 11 वर्षमा आफ्नो गोजीबाट पैसा हालेर गीत बजाउने मान्छे मै हुँ। लोकदोहोरी प्रतिष्ठान लगायत लोकदोहोरीसँग सम्बन्धित कलाकारलाई सहयोग गर्ने व्यक्ति म नै हुँ। मैले केही गल्ती गरेको छु भने सबैजना क्षमा चाहन्छु र कलाकारिता मार्फत तपाईँहरूले मन पराइदिनु भएको छ, बाहुन डन रुचाइदिनु भएको छ। फेरि पनि यसै गरी बाहुन डन क्यारेक्टरमा म रहिरहनेछु र सञ्चार माध्यममा पनि तपाईँहरूको माया साट्नको लागि आउनेछु।
कर्णप्रिय आवाजका धनी गायक तथा गायिकासँग 11 वर्षको यो यात्रामा अन्तर्वार्ता धेरैको लिनुभयो। आज अन्तर्वार्ता दिँदाखेरि कस्तो अनुभूति भयो तपाईँलाई, कस्तो लाग्यो कार्यक्रम?
मेरो जीवनकालमा मैले लगभग 4000 भन्दा बढीको इन्टरभ्यू लिएँ होला होइन। तर आफू इन्टरभ्यू दिँदा चाहिँ कस्तो लाग्ने भने, हुन त अब त्यो अरूले इन्टरभ्यू दिएको हेरेर नि कति कुरा त थाहा छ यसरी दिनुपर्छ भनेर होइन, तर अलिक अनौठो चाहिँ लाग्छ। आफू इन्टरभ्यू लिने मान्छेले दिँदाखेरि अलिक अनौठो त लागि नै हाल्छ, अलिक थोरै अनौठो लाग्दो रहेछ।
यो कुराकानी कस्तो लाग्यो यहाँलाई?
कुराकानी मैले सम्भवतः मेरो कलाकारिताको, मेरो सञ्चारकर्मको क्षेत्रमा मैले भाइ अगाडि भएर अघि पनि भनिसकेँ, मलाई साह्रै नै चित्त बुझ्यो, किनकि जुन मेरो जीवनकालमा भएका सम्पूर्ण घटनाहरू उठाउने प्रयास भाइले गरेकोमा जुन प्रश्न सोध्दै हुन्थ्यो जस्तो लाग्थ्यो त्यो सबै प्रश्न आयो क्या, त्यही भएपछि म एकदम सन्तुष्टि भएँ। आजको दिन मेरो लागि सम्भवतः राम्रै दिन रहेछ जस्तो लाग्छ।
वाउ, गुड फिल होइन त? Thank you so much दाइ।
धन्यवाद, एकदमै धन्यवाद छ। बहिनीलाई पनि धन्यवाद छ, सम्पूर्ण दर्शकहरूलाई धन्यवाद छ र फिल्मी कुरालाई पनि धन्यवाद। यो टेलिभिजन च्यानल, युट्युब च्यानललाई रुचाइदिनु भएको छ, एकदमै रुचाइदिनु होला। सबैजनालाई हार्दिक धन्यवाद छ।
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।